उच्च शिक्षा सुधार गर्न विज्ञका तीन सुझाव। दमक क्याम्पसको नयाँ भवन उद्घाटन। नेपालमै बसेर उच्च शिक्षा लिने विद्यार्थीको औसत सङ्ख्या कम भइरहेको भन्दै यसका विज्ञहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। आइतबार झापाको दमक स्थित दमक बहुमुखी क्याम्पसको बीबीए बिल्डिङ तथा विभागीय विकास अन्तर्गत प्राध्यापकहरूको प्रशिक्षण कार्यक्रमको समुद्घाटन कार्यक्रममा बोल्दै विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज घिमिरेले अब उच्च शिक्षालाई समयानुकूल परिष्कृत गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले उच्च शिक्षालाई सुधार गर्ने हो भने हरेक विषयलाई अब सिपसँग जोड्नुपर्ने स्पष्ट धारणा राख्नुभयो। सिप सहितको शिक्षा हुने बित्तिकै पढ्दै काम गर्न सक्ने वातावरण बन्ने र परीक्षा सकिएको 15 दिनभित्रै विद्यार्थीको लब्धाङ्क पत्र उसको हातमा राख्ने व्यवस्था गरियो भने मात्रै पनि शिक्षा व्यवहारिक र दिगो विकासमा आधारित बन्न सक्ने उहाँको भनाइ थियो।
अबको उच्च शिक्षाको मुद्दा के हुन्छ भन्दाखेरि उच्च शिक्षालाई अब हामीले भिन्न पृथक तरिकाबाट हेर्नुपर्ने स्थिति आइसकेको छ। पुरानो जुन तरिकाबाट हामी उच्च शिक्षा सञ्चालन गरेर आयौँ त्यो हिसाबबाट उच्च शिक्षा जानेवाला छैन। एउटा कुरा क्लियर हौँ। पहिलो मुद्दा हाम्रो उच्च शिक्षाको चाहिँ के हुन्छ भने अब हाम्रो जुन पाठ्यक्रमहरू छन् त्यसलाई चाहिँ स्किल बेस बनाउँदै जानुपर्छ। अब हाम्रो विद्यार्थीहरू भोलि पास गरेपछि बजारमा तुरन्त आफ्नो एउटा प्रोडक्ट लिएर बेच्न जाउँ, त्यो हिसाबको चाहिँ स्किल हामीले चाहिँ विद्यार्थीलाई करिकुलमबाटै भित्रैबाट चाहिँ विद्यार्थीलाई दिनुपर्छ। पहिलो यो एकदमै महत्त्वपूर्ण मुद्दा हो। यो म किन यो कुराहरू उठाउँदैछु भने यो पछि गएर तपाईँहरूलाई जोड्दछु।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। यसका लागि सबैभन्दा पहिले क्याम्पसहरूको भौतिक तथा प्राविधिक संरचना तयार हुनुपर्ने, पढाउने प्राध्यापक पनि सोही स्तर अनुसार दक्ष हुनुपर्ने उहाँको भनाइ छ। विश्वविद्यालय अनुदान आयोगले संरचनागत विकासका लागि लगानी बढाइरहेको बताउँदै यस क्याम्पसमा पनि भवन, ल्याब तथा अन्य विभिन्न प्रशिक्षण कार्यक्रम सञ्चालनका लागि अनुदान उपलब्ध गराउँदै आएको र आवश्यक परे थप सहयोग गर्न समेत तयार रहेको प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
सबैभन्दा ठुलो कन्सर्न म अहिले पनि भन्छु गुणस्तर, त्यो पनि के का लागि भन्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीको लागि हो। त्यसैमा ध्यान दिउँ। तिनीहरूलाई देखेपछि अरू कुरा हेर्नै पर्दैन। त्यसको लागि अब हामीले कहाँ सपोर्ट गर्नु पर्यो त्यो हामी सपोर्ट गर्न तयार छौँ र विश्वविद्यालय अनुदान आयोगले क्याम्पसलाई हामीलाई कुनै हेजिटेसन छैन सपोर्ट गर्नुको लागि।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यसैगरी दमक बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख यज्ञप्रसाद गिरी रामले विश्वविद्यालय अनुदान आयोगको सहयोग र अनुदानकै कारण दमक बहुमुखी क्याम्पसले भौतिक पूर्वाधार तथा अनुसन्धान क्षेत्रमा समेत उल्लेखनीय फड्को मारेको बताउनुभयो। यस उपलब्धिलाई निरन्तरता दिन र अझ समय सान्दर्भिक बनाउन थप सहकार्य आवश्यक रहेको पनि उहाँको अपेक्षा थियो।
आज दमक बहुमुखी क्याम्पस पूर्वको एउटा गहनाको रूपमा र पूर्व क्षेत्रकै एउटा अग्रणी लिडिङ क्याम्पस रूपमा देखा पर्न गइरहेको कुरा हामी सबैले सर्वविदित भएकै कुरा हो। यो अवस्थामा ल्याउनको लागि विश्वविद्यालय अनुदान आयोगको अध्यक्षज्यू उहाँले अत्यन्त ठुलो उदारताका साथ सहयोग गरेर यो अवस्थामा ल्याउन घचघच्याउनु हुने उहाँहरूलाई म दमक क्याम्पसको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। भविष्यमा पनि यस्तै किसिमको साथ र सहयोग आउनेछ भन्ने मैले आशा गरेको छु।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
कार्यक्रममा क्याम्पसका सञ्चालकहरूले पछिल्लो समय पूर्वी क्षेत्रकै नमुना तथा विद्यार्थीको आकर्षणको केन्द्र बनाउन विभिन्न योजनासहित क्याम्पस अघि बढिरहेको बताएका थिए।
अहिलेको यो युगमा हामीले त्यो ल्यापटप चलाउन जान्दैनथ्यौँ, मोबाइल चलाउन जान्दैनथ्यौँ। आज ती कुराहरू सिक्नु पऱ्यो नि त। सिक्नका लागि पनि ट्रेनिङ चाहियो, ट्रेनिङ पढाउनका लागि पनि ट्रेनिङ चाहियो। अहिले नयाँ नयाँ कुराहरू आइरहेका छन्। विद्यार्थीहरूलाई त स्किल दिनका लागि मान्छेले पढेर मात्रै हुँदैन नि। शिक्षा डिग्री त लियो, डिग्री लिएर मात्रै भएन, उसँग स्किल छैन भने के गर्ने? काहीँ जागिर पनि पाइँदैन, केही पाइँदैन।
विद्यार्थी र शिक्षक र क्याम्पसको उन्नति गर्नको निम्ति, यसलाई अझ मान्यता प्राप्त बनाउनको निम्ति र क्याम्पसलाई अझै अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्नेछ।
म बारम्बार सामाजिक सञ्जालहरूमा पनि स्ट्याटसहरू, भिडियोहरू पोस्ट गर्ने गर्दछु कि हामी गुणस्तरसँग सम्झौता गरिन्न, भ्रष्टाचारीलाई सहिन्न भन्ने मेरो मूल मन्त्रसहित अहिलेसम्म निर्माण उप समितिले, क्याम्पसको सञ्चालक समितिले दिएको जिम्मेवारीहरू हामीले वहन गर्दै आइरहेको त दिनको घाम चाहिँ छर्लङ्ग नै रहेको मैले अनुभव गरेको छु।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
औपचारिक कार्यक्रमपछि विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर अधिकारीले दमक क्याम्पसको BBA को नयाँ भवन उद्घाटन गर्नुभयो। आकर्षक डेस्क बेन्च, उज्यालो र फराकिलो कक्षा कोठाले विद्यार्थीलाई सहज र प्रभावकारी अध्ययन वातावरण प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
राम्रो छ, सबै यसको जुन हिसाबले बनाइएको छ, अलिकति सोचेरै बनाइएको छ कि त्यो हिसाबले विद्यार्थीहरूलाई चाहिँ के आकर्षण गर्छ, यो पढ्नको लागि व्यस्त बनाउँछ, क्युरियस हुन्छ यहाँ बसिसकेपछि, केही कुरा जानु सिक्नु भन्ने हुन्छ कि राम्रो बनाउनु भएको छ। लाइट चाहिँ मलाई कस्तो राम्रो लाग्यो, कस्तो राम्रो गरेको छ। तपाईँको कुर्सीहरू हेर्नुहोस् होइन, अब यहाँ डेफिनेटली यहाँ डिजिटल बोर्ड लाग्छ अगाडि होइन, त्यो डिजिटल बोर्ड त्यो भएपछि अब टिचर पनि मोटिभेट हुने, स्टुडेन्ट पनि मोटिभेट हुने।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801819086। यसपछि उहाँले विभिन्न 15वटा क्याम्पसबाट 30 जना प्राध्यापकहरूको सहभागितामा आयोजित विभागीय विकास प्रशिक्षण कार्यक्रमको सहजीकरण समेत गर्नुभएको थियो। सो कार्यक्रमलाई पनि विश्वविद्यालय अनुदान आयोगले सहयोग गरेको छ। उद्घाटन सत्रमा वर्तमान तथा पूर्व सञ्चालक, पूर्व क्याम्पस प्रमुख, प्राध्यापक, विद्यार्थी र अन्य सरोकारवालाको उल्लेख्य उपस्थिति रहेको थियो।
ORS Original Rehydration Salts.